बालेन शाह प्रधानमन्त्री भयो भने बालेन शाह जति केजीको हुनुहुन्छ त्यति नै लड्डु म शिवजी भगवानलाई चढाउँछु भन्नुभएको बहिनी यतिखेर पशुपतिनाथमा हामीले भेटेका छौँ र आज शिवजी भगवानलाई दर्शन गरेर पनि आइसक्नु भएको छ। बहिनी नमस्कार।
नमस्ते हजुर।
अब आज पनि प्रे गरेर आउनु भएको छ, भगवानलाई प्रार्थना गरेर आउनु भएको छ।
आज पनि प्रार्थना गरिसकेको छु।
बालेन जति केजी छ त्यति नै लड्डु चढाउने अब प्रधानमन्त्री भएपछि जित्नुहुन्छ बालेन शाहले, ढुक्क हुनुहुन्छ?
चढाउनु। ढुक्क बसिरहेको छु, जित्नुहुन्छ, जसरी पनि जित्नुहुन्छ।
कति केजी होला त बालेन शाह, यसो अनुमान गर्नु त?
80 भन्दा अलिक कमै होला,
80 त हुनुहुन्न होला लगभग, यसो
70सम्म।
68 69 जति हुनसक्छ लगभग।
हो र? अहिले त वेट घट्यो होला, उहाँलाई धेरै नै तनाव छ।
अहिले त घट्यो होला, 65 जति हुनुभएको छ।
हो र? ए ल ठिक छ, जति हुनुहुन्छ त्योभन्दा 5 केजी थपेर चढाउँछु।
ल बालेन शाहको वेट जति छ त्योभन्दा 5 केजी अझै बढी लड्डु थपेर पशुपतिनाथमा उहाँले चढाउने भन्नुभएको छ।
हजुर।
बालेन शाहलाई यति धेरै माया किन?
बालेन्द्र शाह चाहिँ महानगरपालिकालाई जसरी बनाउनु भयो, राम्रो गर्नुभयो, त्यसरी नै देशलाई पनि गर्नुहुन्छ भन्ने आस्था छ।
आशा छ, विश्वास छ।
हजुर, विश्वास छ।
अब झापामा झापाली जनताहरूले त यो विश्वासलाई तोड्ने हो कि हराइदिने हो कि केपी शर्मा ओलीसँग भिड्दैछन्?
अब झापाली उहाँको जनताले पनि भन्नलाई चाहिँ केपी ओलीको सपोर्टमा जति छ नि, उहाँहरू चाहिँ उहाँको नुन खानु भएको होला, त्यही भएर उहाँको सपोर्टमा छ, तर मनभित्रदेखि उहाँको सपोर्टमा छैन।
छैनन् भनेपछि मन मनमा तन तनमा होइन सबैको बालेन घन्टी छन्।
अह छैन। मनमा चाहिँ घन्टी नै रहेछ, बालेन नै हो। हजुर
बालेन प्रधानमन्त्री भयो भने साँच्चीकै यो देशले निकास पाउँछ त?
पाउँछ, यति विश्वास छ, पाउँछ जसरी।
आफन्त त होइन नि तपाईँ बालेन शाहको।
छैन, आफन्त छैन, उहाँ मेरो के कोही हुनुहुन्न, तर अब देशको प्रधानमन्त्री हुनेवाला छ भने मेरो आफ्नै भयो नि, यति
कतै भाइरल हुनको लागि यो भन्नु त भएन नि हजुरले। कतिले त कमेन्टमा लेख्छन् नि भाइरल हुनलाई जे पनि भन्ने भनेर।
अब हेर्नु, उहाँ भाइरल हुनुभयो, उहाँले राम्रो गर्नुभयो अनि मात्रै भाइरल हुनुभयो। म उहाँको लागि बोल्छु भने म पनि भाइरल हुन्छु, हुनुको कारण मलाई मन पराइदिनु भयो, त्यही हो, अरू त केही होइन।
त्यही हो, भाइरल हुने लक्ष्य थिएन, त्यसरी बनाएको पनि थिएन भिडियो त।
हो कि
बालेनप्रतिको माया, विश्वास, आस्था।
हजुर, त्यसको लागि मैले भिडियो बनाएको, तर म धेरै माया पाएछु जनताहरूसँग, धेरै खुसी लागिरहेछ।
हजुरको घर कता, हजुरको नाम चाहिँ भनिदिनुहोस् त।
मेरो सुषमा महतो हो, घर चाहिँ मौतरी जिल्ला गौशाला हो,
म त भनेपछि बालेन शाहको छिमेकी पर्नुभयो।
छिमेकी नै छु, भेटेको छैन।
अहिलेसम्म भेट्नु भएको छ? छैन भनेपछि भिडियोमा मात्रै देख्नु भएको हो।
हजुर, भिडियो मात्रै देखेको छु।
के भन्नुहुन्छ त बालेनलाई ठ्याक्कै?
भिडियोमा हेरेर उहाँप्रति यति आस्था, यति विश्वास भयो कि उहाँले देश बनाउनुहुन्छ भन्ने कुरा, अनि त्यही भएर मैले उहाँको लागि भाकल गरिदिएको छु। अनि पछि हामीलाई जति दुःख झेल्नु पर्यो त्यो त ठिकै छ झेले, तर हाम्रो अब आउने बच्चाहरूलाई दुःख नपरोस् त्यसको लागि चाहिँ बालेन्द्र शाह चाहियो।
चाहियो भगवान्लाई पनि त्यही प्रार्थना हो तपाईँको।
हजुर हजुर, त्यही प्रार्थना।
ल हुन्छ। अब नेपाली जनताहरूलाई, विशेष गरी अब झापाको जनताहरूलाई तपाईँले भन्नुभएको छ होइन, कतै झापाली जनताले बेइमानी त गर्ने होइन,
होइन, गर्नुहुन्न उहाँहरू सबै चाहिँ।
उहाँहरूलाई के छ तपाईँको सल्लाह, सन्देश, सुझाव?
मेरो सल्लाह के छ झापाली जनताहरूसँग, म प्रार्थना गर्छु हजुरहरूसँग, झापाली जनताहरूसँग कि बालेन्द्र शाहलाई नै जिताउनु होला, ताकि हाम्रो देश परिवर्तन होस्, अब पहिला जस्तो नहोस्।
ल हुन्छ बहिनी, हस्, धन्यवाद हजुरलाई पनि यति मिठो कुरा गरिदिनु भयो।
ल ल, thank you so much.
जय भोले, जय शम्भो।
धेरै खुसी लाग्यो हजुरले पालो दिनुभयो मलाई, त्यसको लागि जय शम्भु, जय पशुपतिनाथ।
भक्तपुरदेखि।
भक्तपुरदेखि कस्तो भयो त आज पूजा?
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो। पहिलोपल्ट त होइन, अगाडिको वर्ष आउनु भएको थियो।
पहिलोपल्ट होइन, आएको थिएँ।
कस्तो थियो अगाडि वर्षको भिड कि यसपालि भिड?
भिड त त्यस्तै हो, व्यवस्थित। अगाडिको वर्ष थियो, योभन्दा चाहिँ व्यवस्थित थियो, भएन।
ए योभन्दा अगाडि व्यवस्थित थियो, अहिले व्यवस्थित भएन।
यो
कति घन्टा लाग्यो दर्शन पाउन लाइन बसेर?
2 घन्टा लाग्यो, 2 घन्टा लाग्यो।
2 घन्टा लाग्यो है।
हजुर,
भनेपछि पहिलाभन्दा यसपालि राम्रो भएन व्यवस्थापन।
राम्रो व्यवस्था भएन। अनि त्यो नागा बाबाजी सबभन्दा नराम्रो लागेको त्यो चाहिँ मलाई।
किन नराम्रो लाग्यो त्यो त? शिवरात्रिको
शिवरात्रिमा दर्शन गर्न शिवजीको आएको नि त, उनीहरूको त्यो धेरै भिड भइला हो हल्लाले गर्दा त्यो चाहिँ मन परेन। पहिला व्यवस्थित थियो, अहिले थिएन।
है। अब व्यवस्थापन गर्नु पर्यो, राम्रो बनाउनु पर्यो।
कमेन्ट गर्न पाएन। हो, बालेन सरकार चाहियो हामीलाई।
बालेन सरकार चाहियो।
चाहियो।
ओहो, भनेपछि बालेनप्रति आश छ।
आश छ, देखिरहेको हो, उसको कामहरू पनि देखिरहेको हो, त्यही भएर बालेन सरकार गर्ने।
भनेपछि बालेनप्रति किन विश्वास
पहिलेको कामहरू हेरेर
है? झापामा जित्छ नि त बालेनले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने है।
जित्छ, जित्छ, 100% जित्छ। बनाउने।
भनेपछि आज यो शिवरात्रिमा पनि बालेनको चर्चा किन भइरहेछ
अब पहिलाको हेरेर व्यवस्थित नभएर यो पाला व्यवस्थित भएन, त्यही भएर हो।
हो? भनेपछि बालेनको न्यास्रो लाग्यो
नेचुरल, धेरै नेचुरल हो।
है। भनेपछि बालेन महानगरको मेयर भइदिएको भए अझै व्यवस्थापन हुन्थ्यो भन्ने कुरा
हो, अब त प्रधानमन्त्री भएको भए अझ राम्रो
है। प्रधानमन्त्री बनाउने के हो दिदी कुरो?
बनाउने।
महाशिवरात्रिमा भक्तजनहरूलाई सेवा पनि भइरहेको छ। ओम चाबेल डेन्टल जसरी प्रत्येक जिल्लामा गएर उहाँले सेवा गर्नुहुन्छ भने प्रत्येक शिवरात्रिमा यतिखेर हजारौँ जनतालाई सेवा पनि दिँदै आउनुभएको छ। समाजसेवी कृष्ण घिमिरे सर हुन्छ, एकदम सरलाई धेरै धेरै धन्यवाद छ, जनताहरूको सेवामा खटिराख्नु भएको छ।
धेरै धेरै धन्यवाद। हजुर, आज बिहानदेखि हिजो बेलुकै हामी बस्यौँ, तर बिहानदेखि आज चेकअप गऱ्यौँ, लगभग 200 क्रस भइसकेको छ।
कस्तो हुँदैछ, कतिको भिडभाड छ यसपालि?
निःशुल्क दन्त शिविर गर्न बिरामीहरू एकदम आइरहनु भएको छ, खुसी लागेको छ। उहाँहरू उपचार गर्न आउनु भएको छ। के छ दाँत निकाल्ने, सफा गर्ने काम, औषधिहरू काम दिने भइरहेको छ।
जहिले पनि निःशुल्क, पैसा पर्दैन
हामीले 77जना जोसँग पैसाको अभावले दाँत दुखेर नबस्नु भन्ने हाम्रो अभियान छ। जोसो पैसा छैन भने ओम चाबेल डेन्टल हस्पिटलमा निःशुल्क गरिदिन्छौँ र हामीले आज शिविरमा पनि निःशुल्क गरेको छ।
भनेपछि होइन, 77 वटा जिल्लामा नि भ्याइसक्नु भएको छ। अहिले शिवरात्रि यस्तो यस्तोमा नि गरिराख्नु भएको छ।
शिवरात्रि तिजमा, शिवरात्रिमा चाहिँ हामी पशुपतिमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर बस्छौँ। दाँतको चाहिँ स्पेसली हाम्रो दाँत हो, दाँतको चाहिँ गर्छौँ र शिवरात्रि तिजमा चाहिँ हामी विशेष शिवरात्रि यहाँ पशुपतिमा बस्छौँ।
होइन, अरू बेला तपाईँहरूले अस्पतालतिर पनि तपाईँले होइन 30देखि 50%सम्म डिस्काउन्ट दिनुहुन्छ। गरिब कोही मान्छेहरूको असहाय कोही होइन दाँत दुखेर बसिराख्नु भएको छ भने आउनुहोस्, म निःशुल्क उपचार गरिदिन्छु भन्नुहुन्छ। पैसा कमाउनु पर्दैन कृष्ण घिमिरे ओम चाबेल डेन्टललाई।
होइन, यस्तो छ, हामीले एउटा सेवा गर्ने भावले हिँडेको छौँ होइन। केही पैसा पनि हामी कमाउँछौँ र 20देखि 50% पनि जोसँग पैसा छैन उसलाई छुट गर्छौँ, हामी निःशुल्क गरिदिन्छौँ। पैसा हुनेलाई 20देखि 50% पनि छुट गरेर केही पैसा छुट्याएर चाहिँ निःशुल्क स्वास्थ्य शिविर गर्छौँ। हामी धेरै जिल्लामा हामी गइसकेका छ, जस्तै रामेछाप, दोलखा, सिन्धुपाल्चोक। अब हामी 24 गतेबाट भोटेकोशी जाँदैछौँ होइन, सिन्धुपाल्चोक भोटेकोशी जाँदा हामी विभिन्न ठाउँमा चाहिँ निःशुल्क गर्छौँ। जोसँग पैसा छैन हामीले कोटेश्वर महास्थानमा र आज यहाँ पशुपतिमा चाहिँ दाँतको शिविर आएको छ।
भनेपछि अब तपाईँहरूले यहाँ शिविर गरिराख्दाखेरि यहाँ धेरै जनताहरू आउनु हुँदो रहेछ। कसैले होइन चुनावी माहौलको कुराहरू गर्छन्, घन्टी चाहियो भन्छन्, कसैले बालेन चाहियो भन्छन्, विभिन्न कुराहरू धारणा राखिराख्नु भएको छ। हुन त आज शिवजीको भक्त गर्ने दिन, धेरैले भनिराख्नु भएको छ बालेन शाहको लागि मैले कामना गरेँ, मनोकामना राखेँ, पूजा गरेँ भन्नुहुन्छ।
भक्त गर्ने हो, एकदम हो, हो एकदम होइन। यो अहिले नयाँ पुस्ताले चाहिँ धेरै बालेन शाह नै रोजेको छन् होइन। अब हाम्रो पुस्ताले चाहिँ होइन, यस्तो छ, नेपालमा एक खेप चाहिँ यो बुढापाकालाई चाहिँ विश्राम गर्ने केही गरेन अहिलेसम्म, लगभग 40 वर्ष 45 वर्षसम्म राजनीति गरे, केही गर्न सकेनन्।
किन बालेन शाह भन्नुहोस् न ठ्याक्कै आज जनतालाई।
नयाँ पुस्तालाई दिउँ भनेर सबै युवा बुढाबुढी पनि, युवा मात्र होइन बुढाबुढी पनि बालेन सरकार एक खेप हेरौँ नि त, अर्को खेप यो खालि गर्न सकेन भने अर्को खेप नदिउँ भोट भनेर चाहिँ अहिले सबै युवादेखि बुढाबुढी सबै लाग्नु भएको छ होइन। एक खेप हेर्ने बालेनले के गर्छ त, काठमाडौँ महानगरपालिका पनि राम्रै गर्यो अहिले होइन। अब तपाईँको चाहिँ अब एक खेप चाहिँ प्रधान मान्छे होइन, यो त पार्टी हिसाबले भन्छन् होइन, तर अहिले समग्र काठमाडौँमा होइन तपाईँको चाहिँ फुटपाथदेखि होइन सरसफाइदेखि राम्रो विद्यार्थीहरूलाई निःशुल्क तपाईँको चाहिँ शिक्षा उ गरेको राम्रो गरेको छ होइन।
होइन, केही गरेन भन्छ नि बालेन शाहले त, त्यो रङ पोत्ने मात्रै, झाडु लाउने मात्रै काम गरे।
अब मान्छेले कस्तो हुन्छ भने खुट्टा तान्ने हुन्छ, तर मैले हेर्दा पनि नर्मली बालेन सरकारले राम्रो गरेको छ।
शिविर धमाधम चलिरहेछ, ओम चाबेल डेन्टलको उपचार भइरहेछ।
ओम चाबेल डेन्टलको भइरहेको छ, उपचार भइरहेको छ, लगभग 200-250 जना क्रेज भइसकेको छ। हामीले बिहानदेखि कोटेश्वर महास्थानमा पनि राखेको छ र यहाँ पनि बिहानैदेखि हाम्रो डाक्टर साहबहरू हुन्छ, 7-8 जना टिम छ।
अब आज त यहाँ सबैजना आउनुहुन्न, छुट्टिनुहुन्छ। अब उपचार गर्नु पऱ्यो भने चाबेल र कोटेश्वरमा आउँदा हुन्छ।
ओम चाबेल डेन्टल हस्पिटलमा 20देखि 50% छुट गरिदिन्छु। यहाँको कार्डमा पैसा नहुनेलाई निःशुल्क हो, जोसँग पैसाको अभावले 77 जिल्लाबाट हेर्नुहोस्, पैसा नहुनेलाई निःशुल्क ओम चाबेल डेन्टल हस्पिटल चाबेल र कोटेश्वरमा छ। हुनेले 20देखि 50% छुट गरिदिन्छु, चेकअपहरू पनि निःशुल्क गरिदिन्छु र फिल्डमा तपाईँहरूलाई कुनै ठाउँमा पनि त्यस्तो शिविर राख्नु मन छ भने ओम चाबेल डेन्टललाई सम्झिनु होला। म निःशुल्क 1 रुपियाँ नलिकन दाँत निकाल्ने, सफा गर्ने, भर्ने औषधिहरू सम्पूर्ण दिन्छु।
हस्,
फेरि तपाईँहरू आउनुहोला।
हुन्छ, हस्, धन्यवाद।
हस्।